फिस मसला, फिस मालुम है? मछली मछली। पाँचवटा पेन्ट ल्याएको थिएँ, पाँचवटा पेन्ट चारवटा फाटिसक्यो र अब ड्युटीमा लगाउने पेन्ट छैन, कपडा छैन। त्यही भएर आज टाइम मिलेछ भनेदेखि कपडा लिनु पनि जानुपर्ने छ होइन, पेन्ट लिनु पनि जान्छु। सब्जीको दाम हेरिदिउँ है एकचोटि। 8 रुपियाँ फुलकोपी,
ഈ സാധനം നല്ല പോക്കാല്ലേ? ഈ പുസ്തകം എഴുതണൊക്കെ മേലെ ആറിനുണ്ടായിട്ട് ഞാൻ അന്ന് എഴുതണ്ടല്ലോ അങ്ങോട്ട് പോണം.
9 रुपियाँ बन्दाकोपी। ओहो, पेन्टहरू त उहिले उहिलेको एटिज नाइन्टिजतिरको त्यो मुभीतिर लगाउने पेन्ट जस्तो यत्रो यत्रो बेली बेली पेन्ट कि के भन्छ नि, त्यो खालको पो पेन्ट रहेछ। दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई, welcome to my new another vlog. र साथीहरू अहिले चाहिँ म चाहिँ भर्खर उठेको होइन, हावा चलिराखेको छ, साँझ भइसकेको छ। अब बिहान 6 बजेसम्म ड्युटी गरेर भर्खर उठेको र यहाँ फोहोर फ्याल्नु आएको थिएँ र यहाँ फोहोर फ्यालिसकेको छु। र अब आज चाहिँ माछा पकाउने भनेर चाहिँ माछा काटिराखेको छु। मसला लिनुको लागि अब यहाँ मसला लिनुको लागि यहाँ दोकानमा जाँदैछु, पसल जाँदैछु होइन। आउनुहोस् साथीहरू, आजको भ्लग सुरु गरौँ है त। यहाँनिर यहाँ बकलाको छेउमा आइसकेको छु, मुख पनि धोएको छैन साथीहरू आज। अब हाम्रो दोकानमा चाहिँ यस्तो मरमसलाहरू त्यति पाउँदैन होइन, त्यो भएर यहाँ पाकिस्तानीको बकला छ। यो चाहिँ पाकिस्तानीको बकला हो। यहाँ माछाको मसला लिनु आएको, फिस मसला, खालि चिकन मात्र छ त। फिस मसला नहीं है? फिस मसला नहीं है। फिस मसला, फिस मालूम है? मछली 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 के लिए ठिक छ। आम्मामा धुलो यस्तो उठ्छ। ल यो पाकिस्तानी घामले टल्किन्छ। ल पाकिस्तानीको बकलामा चाहिँ रहेनछ। अब पछाडि एउटा केरला बकला छ, त्यो केरला बकलामा गएर हेर्छु यहाँ छ कि छैन, चेक गर्छु है। त्यो परको बिल्डिङको उतापट्टि एउटा मस्जिद छ, त्यो मस्जिदकै छेउमा छ केरलाको बकला होइन। त्यो बकलामा जाँदैछु र आज चाहिँ टाइम भयो भने भ्यायो भने आज छुट्टी चाहिँ छुट्टी नै छ होइन, तर साँझ परिसकेको छ। नेपालबाट घरबाट लिएर आएको सबै पेन्टहरू चाहिँ मेरो चाहिँ होइन फाटिसक्यो सबै त होइन, धेर धेर ल्याएको थिइनँ घरबाट मैले, कति चारवटा पाँचवटा, त्यो चाहिँ पाँचवटा पेन्ट ल्याएको थिएँ, पाँचवटा पेन्ट चारवटा फाटिसक्यो र अब ड्युटीमा लगाउने पेन्ट छैन, कपडा छैन। त्यही भएर आज टाइम मिलेछ भनेदेखि कपडा लिनु पनि जानुपर्ने छ होइन, पेन्ट लिनु पनि जान्छु। त्यो भिडियो पनि यही भिडियोसँग जोड्छु होइन, एउटै भ्लग बनाउँछु। यहाँ अब गाडीको पानीको गाडी आउँदैछ, पानीको गाडी आउँदैछ र अब त्यो भिडियो नि सँगै जोड्छु। ल साथीहरू अब आउनुहोस्, पर केरलाको बकला पुगेपछि भेटौँला है त।
ल यहाँ चाहिँ मस्जिद छ, मस्जिदको अगाडि यो एउटा बकला छ, यहाँ छ मस्जिद। यहाँ हुनुपर्ने हो, यहाँ पनि छैन कि, यहाँ रहेछ तर विजयको अर्कै रहेछ, मैले खोजेको चाहिँ अर्कै हो, यो अर्कै रहेछ, विजयको रहेछ। मैले चाहिँ यो प्राणको खोजेको, अस्तिको चोटि यो प्राण कम्पनीको लगेको थिएँ, राम्रो थियो, त्यो भएर त्यसकै चाहिँ खोजेको, तर त्यसको पाइएन। अब यही भए पनि लानु त पर्यो। यहाँ रहेछ नि त, यहाँ रहेछ नि त यो प्राणको चाहिँ मोटाइ मसला, फिस मसला। यो अस्ति मिठो लागेर यो चाहिँ लिनु खोजेको, भेटाएँ। भाइ साहब, मया आया, बढ़िया है भाई, ढूंढ लिया। अभी वही वही नहीं आ रहा है,
वही वही 2 दिन का बाद आ रहा है।
2 दिन बाद आ रहा है। सब्जीको दाम हेरिदिउँ है एकचोटि। 8 रुपियाँ फुलकोपी,
ഈ സാധനം നല്ല പോക്കല്ലേ. ഇത് പുസ്തകം എഴുതണ മേലെ ആറെണ്ണം ഉണ്ടായിട്ട് ഞാൻ അന്താ എഴുതണ്ടല്ലോ, അങ്ങോട്ട് പോണെന്നേ.
9 रुपियाँ बन्दाकोपी।
അതിൽ ഞാൻ രണ്ടെണ്ണേ ഉള്ളൂ. വിട്ടിട്ടായി ഏതായാലും ഫോട്ടോ എടുത്തേക്കാം.
ये कितना? तीन रियल है ना ये?
हाँ?
कितना है ये? 3 रियल।
कैसा मालूम आपका?
नहीं, ये हमारे पास भी है ना, मराई का तो है हमारे पास भी। यो चाहिँ स्ट्रबेरी र दही, मही भनौँ न, तर मही जस्तो पातलो हुँदैन, दही र स्ट्रबेरी मिसाएको हुन्छ, लबान भन्छ यहाँ चाहिँ होइन, लबान दही नै हो। यो एउटा खानु पऱ्यो,
क्या मुश्किल मालूम है ना?
लबान मसला।
बाकी एक रियाल। नहीं, नहीं आएगा भाई। ये आपकी मैंने 17 के भाई तुमको बोला 16 भाई तुम बोला 15, नहीं मेरा 15 को तुम बोला 14 रियाल।
मुश्किल है भाई।
बाकी एक रियाल।
चलो एक लड्डू दे दो।
9 रियाल।
और क्या
मेरे हाथ।
कितने कितने जब पास बड़ा बड़ा है।
ओके भाइ, चलता है। चट्टै लबान पिएर मात्र जानु पऱ्यो। भाइजान सब ठिकठाक? र अब चाहिँ च्याट्ट रुममा जान्छु, माछा करी बनाउँछु, भात पकाउँछु, त्यसपछि एउटा माछा भात खाएर चाहिँ कपडा लिनुको लागि जान्छु। ल त साथीहरू भिडियोसँग जोडिरहनु होला।
ल त साथीहरू, रुममा आइसकेको छु होइन। रुमको लाइट अहिले हाम्रो चाहिँ बिग्रिराखेको छ, त्यही भएर रुम अँध्यारो न अँध्यारो छ, गर्मी भइराखेको छ होइन। माछा अब पाकिसकेको छ, पाकेको होइन फ्राई भइसकेको छ। र यहाँ चामल पनि भात पनि पाकिसक्यो, चामल पनि पाक्यो, माछा पनि फ्राई भइसकेको छ। अब माछाको लागि प्याज टमाटरहरू काट्न गइरहेको छु होइन। च्याट्टसँगले अब बनाइन्छ। ल त साथीहरू, अब सबै एक एकवटा कुरा देखाउन सकिँदैन होइन। अब सोलो ब्लग एक्लैले खिच्नुपर्छ, मोबाइल राख्ने ठाउँ छैन, त्यो भएर ल साथीहरू अब प्याज टमाटर काट्न गइरहेको छु। अदुवा लसुन पनि काटेर रेडी भइसकेको छ र यहाँ टमाटर प्याज पनि रेडी भइसकेको छ। अब पकाउनु पर्छ। ल माछाको झोल भइसकेको छ। अब यसमा अघि फ्राई गरेर राखेको माछा हाल्नुपर्छ, त्यसपछि एउटा भयो। ट्याक्कै एक भुल्को उम्लेपछि रेडी हुन्छ। ल त साथीहरू, अब खाना पनि पाकिसकेको छ र माछा पनि अब एकताल ट्याक्क उम्लेपछि माछा नि रेडी भइहाल्छ। र बाहिर अब अँध्यारो अँध्यारो हुँदैछ। कति बज्यो भन्दाखेरि अहिले 7 बजेछ, 7 बजिसकेको छ। र अब खाना खाएर चाहिँ भएछ भनेदेखि कपडा लिनु जाने है त। ल साथीहरू, खाना पाकिसकेको छ, अब चट्टै खाना खाने अनि त्यसपछिबाट पसल जाने। खाना खाएर म अहिले बाहिर निस्किसकेको छु होइन। यहाँ पर एउटा कपडा दोकान देखेको थिएँ म्यापमा हेर्दाखेरि होइन, त्यो कपडा दोकानमा जाँदैछु। सस्तो पऱ्यो भनेदेखि चाहिँ ल्याएर आउँछु, अब महँगो पऱ्यो भने अर्को पनि दोकान एउटा यहाँ म्यापमा देखिरहेको छु, ल्याउँछु। अब सस्तो महँगो त्यस्तै हो, चाहिएकै छ। एउटा चाहिँ जसरी ल्याउँछु, सकेसम्म सस्तो खोजेर ल्याउने कोसिस गर्छु होइन। र अहिले यहाँ बाटोमा छु, जाँदैछु। यहाँतिर चाहिँ अहिले रोड बनिँदैछ, त्यो भएर सबै बार लागेको छ। यहाँ पर हाइवे, यहाँ पर चाहिँ हाइवे छ, गाडीहरू कुदिरहेको छ। अहिले चाहिँ यत्तिकै गाडीहरू कुदिरहन्छ। अहिले एकछिनबाट चाहिँ यो गाडीहरू अलिक घट्दै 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 जान्छ। र अब यहाँ हाइवेमा आइपुगिसकेको छु। अनि यहाँ परतिर एउटा कपडा दोकान छ, हेरौँ त्यहाँ कति कतिको पाइँदो रहेछ। ल त साथीहरू, भिडियोसँग जोडिरहनु होला। म अहिले त्यहाँ पसल पुगेपछि भेटौँला है त। पुरानो कपडाहरू ल्याएर हाल्ने ठाउँ रहेछ यहाँनिर। सालेलाई यहीँबाट निकालेर लैजाउँ कि क्या हो। यहाँ कपडाहरू, पुरानो कपडाहरू अरबिकहरूले आफ्नो छोत्रे कपडाहरू ल्याएर हाल्ने ठाउँ हो। लगेर त्यो अब गरिब दुखीहरूलाई बाँडिदिन्छ होला कलेक्सन गरेर। र अहिले यहाँ चाहिँ म चाहिँ हाइवेमा छु।
र यहाँदेखि अब अलिकति यहाँ पर एउटा पसल देखाउँदैछ म्यापले होइन। अब हेरी हेरौँ रेट कस्तो छ। यहाँ बाटोमा आउँदा आउँदा एउटा सानो बकाला रहेछ, दोकान रहेछ कपडाको। भित्र गएर छिरेर हेरेको, ओहो पेन्टहरू त उहिले उहिलेको एटिज नाइन्टिजतिरको त्यो मुभीतिर लगाउने पेन्ट जस्तो यत्रो यत्रो बेली पेन्ट कि के भन्छ नि, त्यो खालको पो पेन्ट रहेछ। एउटै पेन्टको एउटा उसमा दुईवटा खुट्टा छिर्ने रहेछ मेरो चाहिँ। अनि यहाँनिर छ एउटा, अब यहाँ हेरी हेर्छु पेन्ट चाहिँ कस्तो हाँसै उठ्छ हाँसै उठ्छ, यत्रो यत्रो नि जाङ पनि यत्रो यत्रो। त्यो यहाँको मान्छेहरू अलिकति ठुलो ठुलो ज्यानको मान्छेहरू भएर होला ठुलो ठुलो पेन्ट पनि। यहाँ एउटा मार्केट छ। अब यहाँभित्र हेरी हेरौँ, यहाँनिर चाहिँ हो। अहिले ट्याक्क आइपुगेँ, एकचोटि हेरी हेरौँ कस्तो के छ। साथीहरू अब पेन्ट किनिसकेको छु होइन, यहाँ हातमै छ। अँध्यारो अहिले त यहाँ त अँध्यारो छ होला। र अब हाल चाहिँ म अहिले साउदीमा छु। साउदी आएको 8 महिना 9 महिना भयो होइन। मोटाइएछ क्या हो, नेपालबाट ल्याएर आएको पेन्ट जति सबै। अब कोही बेला यसो बसेर पनि काम गर्नुपर्छ, बसेर काम गर्दाखेरि सबै जाङ पड्क्यो कि, सबै पेन्टको चाहिँ जाङ फाटेर चाहिँ अब लास्ट एउटा पेन्ट थियो, अब त्यो पनि फाट्यो भने फेरि अर्को छैन लगाउने भनेर चाहिँ आज चाहिँ एउटा पेन्ट लिनु गएको थिएँ। पेन्ट किनेर आएको छु। र कतिमा ल्याएँ भन्दाखेरि 50 रियलमा, 49 रियलमा होइन, 50 रियलमा एउटा पेन्ट लिएर रुमतिर फर्किँदैछु। ल त साथीहरू, अब आजको लागि भिडियो यति नै। फेरि यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye bye, see you again next video है त।